होइन, केटाहरूले बिर्स्यो क्या हो मलाई? न कमेन्ट छ न एसएमएस छ, यसो लाइक छ होइन। भिडियो हालेको हालेको गरिरहेको छु होइन, एक वर्ष हुन लागिसक्यो भिडियो हालेको। केटाहरूले खै त हौ, यसो सपोर्ट गर्नु पऱ्यो नि हौ केटा हौ, के सुतेर बसेछ कि क्या हो? पिटर दाइ बोलेन, पिटर भाइ बोलेन भनेर रिसायो कि के हो? अब त्यो त थाहा छैन होइन, तर केटाहरूले एउटा लाइक एउटा कमेन्ट चाहिँ छोड्नु पऱ्यो क्या। अब मलाई चिन्ने जति पनि केटाहरू छ होइन, जति पनि अब नामै तोक्नु पऱ्यो भने पनि म तोकिदिन्छु होइन केटाहरू। अब जस्तै अहिले अलिकति नजदिक भनेको अहिले सिमोन सर लाइक के लाइक अनि एउटा कमेन्ट ल है ल है भनेर यसो कमेन्ट गर्नु पऱ्यो नि, कमेन्ट छैन केटाहरू। अनि रोशन हाम्रो फुर्साङहरू, मेरै रुमको हाम्रो सोल्टी याकुब अनि अभिनव दाजुहरू, अनि कहाँ हरायो केटाहरू यार। अनि हाम्रो झन् जिग्री विनोद साथी, आमा खै कमेन्ट छैन केटा हो, आमा भएन नि त, यसरी भएन। म केएफसी खोलाउँछु हौ केटाहरू, एउटा लाइक एउटा कमेन्ट। यो भिडियोमा चाहिँ होइन एउटा केटाहरूलाई च्यालेन्ज गर्नु पऱ्यो, 50 लाइक 50 कमेन्ट। कमेन्टको अलिकति भ्यालु हुँदो रहेछ क्या यो युट्युबतिर। म चाहिँ अहिले पार्कमा छु, सानो पार्क छ होइन, पार्क सार्कको छोडिदिउँ होइन, तर एउटा लाइक एउटा कमेन्ट गर्नु पर्यो। जति पनि अब हाम्रो मलाई जति पनि चिन्छ, अनि अरू अरू नाम हाम्रो राम श्याम अनि नवीन अनि लक्ष्मण के के हो होइन, केटाहरू छ टन्नै मलाई चिन्ने साथीहरू केटाहरू, तर हेर्छ होइन, तर कमेन्टै गर्दैन। कमेन्ट गऱ्यो भने चाहिँ भिडियो अलिकति ऱ्याङ्किङमा जाँदो रहेछ क्या। अनि त्यही भएर म केटाहरूलाई 50वटा कमेन्टको माग गर्छु। सेलेरी आउने बेलामा केएफसी है, केएफसी खोलाउन जान्छु। विशेष गरी मेरै नजदिकको केटाहरू यसो सपोर्ट गर्नु पऱ्यो नि त, सपोर्ट गर्नु पऱ्यो, भएन नि त। म पनि गरिदिउँला नि अब तपाईँहरूलाई, यसो कमेन्ट गरिदिउँला। कमेन्टमा चाहिँ यसो ल है ल है भनेर दिनु पऱ्यो कि, ल है ल है केटा हो, कहाँ छौ, के छौ, कस्तो छौ। म चाहिँ अहिले साइलेन्टमै बसेको नि त, अब हरायो भनेर नसोच्नु होइन, आउँदैछु बिस्तारै। अब हिरोको इन्ट्रीहरू लास्टमा हुन्छ अरे, त्यो पनि खतरा हिरो के। अब झारपाते अलिक नर्मल हिरोहरू चाहिँ सुरुमै देखाउँछ होइन, अनि अलिकति खतरा हिरो चाहिँ बिचतिर अनि कि लास्टतिर आउँछ, त्यस्तै भनौँ। हिरै त होइन, तर अब आफ्नो लागि त आफै हिरै हो। तर केटाहरू है, एउटा लाइक एउटा कमेन्ट, 50वटा कमेन्टको चाहिँ म माग गर्छु। अब जुलुस नारै लगाउनु पर्ने हो कि के हो केटाहरूलाई। अनि झन् चर्चतिर झन् मेरो केटाहरू झन् कति टन्नै छ त यार, कति मलाई चिन्ने 10-20 जना पनि छैन, छ जस्तो लाग्थ्यो त यार। मेरो गाउँतिर अझ मेरो घर चितवन, चितवनको क्याम्पा वान ग्रुपतिर त अझ मैले जुलुस निकाल्नै बाँकी छ। केटाहरूले यसो एउटा कमेन्ट गरिदियो भने त ल है ल है भनेर कमेन्ट गरिदियो भने त युट्युब हल्लिहाल्छ नि, त्यत्तिकै हल्लिन्छ। ल है केटाहरू, अनुरोध, हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा लाइक एउटा कमेन्ट। यो भिडियोमा चाहिँ म 50 कमेन्टको माग गर्न चाहन्छु। यदि पुगेन भने चाहिँ बेइज्जती हुन्छ। यत्रो भिडियो बनाएँ बनाएँ होइन, अनि 50 कमेन्ट पुगेन भने चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। तर म यति चाहिँ भन्छु, जसले धेरै कमेन्ट गर्छ उसलाई केएफसी खुवाउँछु, कि त केएफसीको साटो पैसै दिनु पऱ्यो भने म रिचार्ज हालिदिउँला केटाहरूलाई। मैले किन यो माग गरेको भन्दा चाहिँ कमेन्टले भिडियोमा अलिकति ऱ्याङ्किङ दिँदो रहेछ क्या। अनि धेरै भयो नि त युट्युब खोलेको चलाएको, अनि अब झन्डै झन्डै एक वर्षै पुग्नु लागेछ हौ। यसो हेरेको 500 सब्सक्राइब पनि पुगेको छैन, अनि यसो हेरेको कमेन्ट छैन क्या। अनि अस्ति एउटा भिडियोमा आफैले कमेन्ट हानिदिएको, अब 5-6वटा जिमेल बनायो होइन, 5-6वटा जिमेल बनाएर आफैले कमेन्ट ड्याङ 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 हानिदिएको, एउटा एउटा लाइक हानिदिएको, त्यो भिडियो यति ऱ्याङ्किङमा गयो कि सधैँ 20 भ्युज, 30 भ्युज आउने ठाउँमा 400-500 आइदियो के भ्युजहरू पनि। अनि वाच टाइम पनि बढ्यो। अनि यसो विचार गरेँ, लाइक र कमेन्ट, विशेष कमेन्टले चाहिँ धेरै ऱ्याङ्किङमा दिँदो रहेछ, खै किन हो कसरी हो होइन। ल म हाम्रो केटाहरूलाई यही अनुरोध गर्न चाहन्छु, मेरो केटीहरू त साथै त्यति छैन मलाई, अब मसँग बोल्ने घनिष्ठ अब दिदी बहिनीहरू छ, उहाँहरूले त गरिहाल्छ, तर विशेष केटाहरूलाई जति पनि मलाई चिन्नु भएको छ हाम्रो केटाहरू है, एउटा कमेन्ट चाहिँ छोडिदिनु पर्यो, ल है ल है ल है भनेर कि ल है ल है ल आयो है आयो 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 उही उही गरेर यसो कमेन्ट छोड्नु पऱ्यो ल है केटाहरू ल। अनि एउटा लाइक ल,